माननीय सांसद केदार सिग्देलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ब्यास नगरपालिका 1 र 4 जोड्ने बुल्दी खोलाको पुल उद्घाटन समारोहका सभाध्यक्ष, निर्माण समितिका अध्यक्ष देवीबहादुर बस्नेतज्यू, आजका प्रमुख अतिथि, मुख्य आकर्षण नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा युवा नेता माननीय रघुवीर महासेठज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका सदस्य कमरेड कृष्ण कुमार श्रेष्ठज्यू, प्रदेश सभाका माननीय तिनैजना सांसदज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेता कमरेड पीएल श्रेष्ठ, कमरेड एकबहादुर राणा लगायत मञ्च आसीन सबै नेतागण र प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरू र यो कार्यक्रम सफल पार्न उपस्थित हुनुहुने सबै सङ्घ संस्था र आदरणीय जनसमुदायहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामीलाई धेरै खुसी लागेको छ। धेरै साथीहरूको मेहनतबाट यो पुल सम्पन्न भएको छ। मलाई लाग्दछ यहाँ पुलको सुरुवाती कालमा केही मत मतान्तरहरू भए, यो स्वाभाविक कुरा हो। तर अहिले यहाँ पनि पुल सम्पन्न भएको छ। सँगसँगै चर्चा भएको अलि माथिको पुल आधा आधी पनि नभएको कुरा मैले सुनिरहेको छु। म तपाईहरुलाई यस मानेमा धन्यवाद दिन्छु। सँगै सुरुवात गरेर पनि यो काम सम्पन्न गर्नुभयो। यहाँका जनताहरू विकासका निम्ति अति आतुर हुनुहुँदो रहेछ भन्ने कुरा यसले पुष्टि गरेको छ। म भन्न चाहन्छु, माथिल्लो पुल पनि छिटै सम्पन्न गर्नुहोस्, त्यो पनि यसै गरी छिटै उद्घाटन गर्न पाइयोस्। त्यो पुलसँग नजिक हुने साथीहरू हुनुहुन्छ भने म त्यो पनि आग्रह गर्न चाहन्छु। विकासका निम्ति कसले गर्यो भन्ने कुरा नगरेकोलाई गर्यो भनेर भन्न हुँदैन, तर गरेकोलाई गर्यो पनि भन्नै पर्छ। म अनुरोध गर्न चाहन्छु, स्वस्थ प्रतिस्पर्धाबाट विकासले सही गति लिन्छ। यो पुलको बारेमा के भएको हो भन्ने कुरा आज एक दुईजना हामी अतिथिहरूले भन्नुभन्दा तपाईहरूले बुझ्नु भएको छ। यो पुल कसरी पारियो, यो पुलका निम्ति के किसिमका प्रश्नहरू उठे, को को लागेर यो सम्पन्न गर्नुभयो भन्ने कुरा तपाईहरू नै धेरै जानकार हुनुहुन्छ। मनमा राख्नुहोस्, राम्रो गर्नेलाई धन्यवाद दिनुहोस्, नराम्रो गर्ने साथीहरूलाई आइन्दा यस्ता डिस्टर्ब गर्ने काम नगर्नुहोस् भनेर सबक सिकाउने काम तपाईहरूले गर्नुहोस्। म यही मात्रै अनुरोध गर्न चाहन्छु। कसले गर्यो भन्ने कुरातिर म धेरै जान त चाहन्न। त्यति बेला जनप्रतिनिधिमूलक निकाय यहाँ थिएन। त्यति बेला जिल्ला विकास समितिमा तपाईहरू अहिलेका उपभोक्ता समितिका साथीहरू, अरू पनि केही साथीहरू गएर यो पुलका निम्ति पहल गरिदिनु पर्यो, जिल्ला विकासको सिफारिस चाहिन्छ भनेर यहाँहरूले भन्नुभयो। त्यो सर्वदलीय समितिमा हामी पनि थियौँ। हामीले त्यहाँबाट यही पुलको निम्ति किटान गरेर हामीले पठाइएको हो। त्यो एउटा सानो सहयोग हो। अरू धेरै कुरा त्योभन्दा बाँकी भए। तपाईहरू लाग्नुभयो, खट्नुभयो, मन्त्रालय जानुभयो, मन्त्रीहरूको ध्यान आकर्षण गराउनुभयो। मलाई लाग्छ तात्कालीन माननीय सांसदजीहरू अघि रामचन्द्र पौडेल दाइकै नेतृत्वमा भएको भनेर पनि हाम्रा केही साथीहरूले भन्नुभयो। उहाँको पनि योगदान होला, म मान्छु। तर माननीय टुक्रा सिग्देल त्यति बेला नेकपा एमालेको सांसदको पहलमा गएर भनियो भनेर अहिले सञ्चालकज्यूले काठमाडौँबाटै फोन गर्नुभएको थियो मलाई। के उहाँले नभएको कुरा भन्नुभयो होला? होइन, त्यसमा धेरैको योगदान छ। बरु यहाँ कुरा के भने विकासमा राजनीति नगरौँ भन्ने, तर साथीहरूले फेरि मेरै पार्टीले गरेको पनि भन्ने, यो दोहोरो चरित्र गर्न भएन। म भन्न चाहन्छु, सबैका योगदान गच्छे अनुसार जति योगदान छ त्यही अनुसार सम्झने काम गरौँ। विकास यो मात्रै छैन, अरूमा पनि हामी गरेर देखाउनु पर्दछ, त्यसमा स्वस्थ प्रतिस्पर्धा गरौँ। म अनुरोध गर्न चाहन्छु, म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। मुख्य काम यो पुल सम्पन्न गर्नको निम्ति यहाँको पुल निर्माण समिति र तपाई जनताहरू जति खट्नुभयो र प्राविधिक साथीहरूले समयमा काम गरिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। बरु म यहाँ प्रमुख जिल्ला अधिकारीज्यू मार्फत निवेदन गर्न चाहन्छु, हाम्रै जिल्लामा पनि ठेक्कापट्टामा लगाइएका कैयौँ आयोजनाहरू अहिले पनि सम्पन्न हुन सकेका छैनन्। उपभोक्ता समितिहरू खट्दा खट्दै पनि, लाग्दा लाग्दै पनि कैयौँ ठाउँहरूमा काम भएका छैनन्। म तपाई जनसमुदायलाई भन्न चाहन्छु, हरेक आयोजनामा बजेट परेपछि समयमा सम्पन्न गर्नका निम्ति सबै लाग्नु पर्दछ। र 6वटा आयोजनाहरू मैले सुनेको छु तनहुँ जिल्लामा ठेकेदारज्यूहरू निर्माण व्यवसायीहरूको तर्फबाट अत्यन्तै ढिलाढाला गरेर यो आर्थिक वर्षमा गुजारा भयो भन्ने मैले सुनेको छु। म प्रमुख जिल्ला अधिकारीज्यू मार्फत म भन्न चाहन्छु, सम्बन्धित निकायलाई सुझाव दिन चाहन्छु, त्यस्ता निर्माण व्यवसायीहरूलाई समयमा सचेत गराउनु पर्यो। म माननीय मन्त्रीज्यू यही हुनुहुन्छ। अहिले नेपाल सरकारले पनि अब काममा ढिलासुस्ती गरेर नेपाल सरकारको बजेट फ्रिज गराउने, जनताको विकासका चाहनालाई कुण्ठित गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने पनि सरकारले नीति लिएको छ। यसको अर्थ सरकार कारवाही गर्न मात्रै उद्धत भएको होइन, समयमा काम सम्पन्न होस्, नेपाल सरकारको बजेट सही सदुपयोग होस् भन्ने, जनताको विकासको चाहना समयमा सम्पन्न होस् भन्ने सकारात्मक कोणबाट सरकारले यो नीति लिएको छ। यसतर्फ पनि हामी सबै सचेत रहन, सम्बन्धित निकायको ध्यान जान म अनुरोध गर्न चाहन्छु। आदरणीय व्यासनगरवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले अहिले यो पुल सम्पन्न गरेका छौँ र योसँग सम्बन्धित बाटो पिच गरेर व्यास मार्गमा जोडिनुपर्छ भन्ने माग पनि गरेका छौँ। तपाईहरूको यो मागलाई हामीले उठाउने हो, तर मुख्य गरिकन नेपाल सरकारको तर्फबाट मन्त्रीज्यूलाई हामीले मन्त्रालयमा पनि भन्ने छौँ। अझै फिल्डमै आएर आज तपाईहरूका कुरा उहाँले सुन्नुभएको छ। मलाई लाग्दछ उहाँले आफ्नो ठाउँबाट सक्दो प्रयत्न अवश्य गर्नुहुनेछ। म तपाईहरूकै माझबाट पनि यो मागलाई पुरा गर्नका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय तनहुँवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले तनहुँ जिल्लाको विकास निर्माणको निम्ति विशेष गरी नगर सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनै तहबाट मिलेर क्रमशः तपाईहरूका विकासका चाहना पुरा गर्ने काममा लागिनेछ। हाम्रो पुरानो एउटा चलन थियो, मैले गरे भन्दै हिँड्ने। अहिले त्यो कुराले देशलाई अगाडि बढाएन। एउटा पुल हाल्यो मैले हालिदिएँ, एउटा कुवा खन्यो मैले गरिदिएँ, एउटा जिल्ला विकासमा भवन बन्यो मैले गरिदिएँ, तनहुँको हाइड्रो आयो मैले गरिदिएँ। यो प्रवृत्ति जसले भने पनि ठिक होइन। कसले भन्यो मैले सुनेको छैन, सुन्ने तपाईँहरू हुनुहुन्छ। यदि कसैले मैले गरेको भन्छ भने त्यो मान्छेले जनतालाई मूर्ख बनाएको हुन्छ। किनभने आज आम जनताले प्रयत्न गरेर उनीहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरू नगर सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारमा पठाइएका जनप्रतिनिधिहरूले त्यसको अगुवाई गर्छन्। यो सबैले बुझेको कुरा हो। त्यो जिम्मेवारी विगतमा कोही साथीहरूले कुनै दलले पाउनुभयो, अहिले कुनै दलले पाएका छौँ। जनताहरूले विश्लेषण राम्रो गरी गर्नुभएको छ। विगतमा गरिएका काम विगतको नेतृत्वबाट यहाँहरूले सन्तुष्ट भएको भए मलाई लाग्दछ त्यसैले निरन्तरता पाउने थियो। अहिले यहाँहरूले परिवर्तनको जुन चाहना छ त्यो पुरा गर्नको निम्ति कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभएको छ। निर्वाचनमा हामीले अरू कुनै कुराले जितेको होइन, तपाईहरूले गरेका प्रचार प्रसार, जनताको विश्वास जितेर घोषणापत्रको आधारमा यहाँहरूले विजयी गराउनु भएको छ। मैले सुन्दछु अब यो देशमा अधिनायकवाद हुने भयो। त्यो अधिनायकवाद भनेको के हो? पुरा 5 वर्ष सरकार चलाउने कुरा के अधिनायकवाद हुन्छ? अधिनायकवाद भयो भन्ने साथीहरूले के 6-6 महिनामा फेरिने सरकार चाहेको यो देशमा? हाम्रो जस्तो गरिब देशले एक एक वर्षको चुनाव थेग्न सक्छ? अवश्य सक्दैन। तसर्थ पुरा 5 वर्ष चल्ने सरकार आज नेपाली जनताले निर्वाचित गर्नुभएको छ। तपाई तनहुँवासीहरूले पनि विश्वासका साथ कम्युनिस्ट पार्टीलाई विजयी गराउनु भएको छ। यो लाल किल्ला हामीले अधिनायक जमाउनको निम्ति होइन, जनताका विकासका चाहना एकपछि अर्को पुरा गर्नैका लागि हो। तसर्थ म तपाईहरूलाई विश्वस्त रहन आग्रह गर्न चाहन्छु। हामीले केन्द्रबाट गरिने ठुला ठुला पुलहरू, ठुला सडकहरू, ठुला खानेपानीहरू, हामीले उद्योग सञ्चालन गर्ने कुरा, खानी अनुसन्धान गर्ने कुरामा हामीले अगुवाई गर्छौँ। म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, काली गण्डकीको पुल, सेती नदीका विभिन्न ठाउँका पुलहरू, हामीले ठुला खोलाका पुलहरूका निम्ति केन्द्रीय सरकारले पहल गर्छ। तनहुँ जिल्लाको तनहुँ हाइड्रो 50 अरब 50 करोडमा बन्दैछ। यसै वर्ष 5.5 अरब रुपियाँ यस वर्ष खर्च हुँदैछ। अब काम सुरुवात हुँदैछ। यो आयोजनामा पनि कहिले कहिले साथीहरूले भन्ने गर्नुहुन्छ, कम्युनिस्ट पार्टीको सरकार हुँदा, मन्त्री हुँदा धन्नै धन्नै गएको थियो, हामीले राजबल लगाएर फर्कायौँ भन्ने जस्ता कुरा पनि मैले सुनेको छु। म स्मरण गराउन चाहन्छु, यो तनहुँ जलविद्युत आयोजनाको सुरुवात गर्दा प्रधानमन्त्री को थियो? कम्युनिस्ट पार्टीका नेता, अहिलेका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा यसको सुरुवात गरिएको थियो। अनि अहिले ठेक्का लगाएर काम सुरुवात कुन सरकार हुँदा रह्यो? यतापट्टि पनि म हेक्का राख्न अनुरोध गर्न चाहन्छु। हामीले कुराभन्दा काममा विश्वास गरौँ। यो तनहुँ जलविद्युत आयोजना 2080 सालसम्ममा सम्पन्न हुन्छ। अहिलेकै दशैंदेखि यहाँ काम सुरुवात हुन्छ। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, यसको साथसाथै हामीले तनहुँ जिल्लाका ढोरफिर्दीमा रहेको फलाम खानी, हामीले मिर्लुङमा रहेको तामा खानी, हाम्रो देवघाट र आबु खैरेनीको सिमानामा रहेको खोलामा रहेको फलाम खानी अनुसन्धान गर्ने डिपिआर तयार पार्ने कुरामा पनि केन्द्रीय सरकारको ध्यान आकर्षण गराएका छौँ। माननीय मन्त्रीज्यू यही हुनुहुन्छ, उहाँ समक्ष हामीले बारम्बार फाइल लिएर गएका छौँ, उद्योग मन्त्रीसम्म पुगेका छौँ। उहाँहरूले सकारात्मक आश्वासन दिनुभएको छ, हामीलाई विश्वास दिलाउनु भएको छ। त्यति मात्रै होइन, हामीले यो जिल्लामा नजिकै मादी नदीको किनारमा रहेको फाँटमा औद्योगिक स्थापना गर्नेका निम्ति औद्योगिक क्षेत्र, त्यस्तै गरी गजरकोट गाविसको पुट्टारमा औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भन्ने कुराहरू पनि अगाडि सारेका छौँ। तसर्थ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरूका चाहना पुरा गर्नको निम्ति हामी क्रमशः अगुवाई गर्छौँ। यसको मतलब हामीले मात्रै गर्छौँ भने होइन। अहिले सरकारले पनि भनेको छ, हामी दुई तिहाईको सरकार भए पनि नेपाली काङ्ग्रेस पार्टीलाई पनि साथमा लिएर अगाडि बढ्न चाहेका छौँ। कतिपय कुराहरूमा बहुमत हुँदाहुँदै पनि हामीले बहुमतको दम्भ सरकारले देखाएको छैन। पर्खेर प्रतीक्षा गरेर सहमतिका साथ अगाडि बढाइरहेको छ। असोजसम्ममा हामीले धेरै ऐन कानुन बनाउनु पर्नेछ, तर बेला बेलामा हाम्रो प्रतिपक्षी दलले उभिएर विरोध जनाउनु भएको छ अनि सरकारले पेलेको छैन। तपाईहरूका भनाइ के हुन्, जनताले सुन्ने गरी राख्नुहोस्। जायज कुराहरू पुरा गर्दै गइन्छ, नाजायज कुराहरूलाई लिएर तपाईहरूले सरकारलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्, सरकारले यति भनेको छ। म तनहुँमा पनि अनुरोध गर्न चाहन्छु, विकास निर्माणको काम मिलेर गरौँ, हामीले दम्भका साथ होइन। मैले 2-4 दिन अगाडि दमौलीको एउटा भाषणमा सुने, अहिले बन्दै गरेको एउटा सुविधा सम्पन्न सभा हल छ। त्यो सभा हल निर्माण गर्नका निम्ति सर्वदलीय बैठकमा सबै दल मिलेर, त्यति बेला एमाले, काङ्ग्रेस, माओवादी लगायत तनहुँका दल मिलेर हामीले अगाडि सार्यौँ। करोडौँको योजना पर्यो, बन्दैछ। अहिले त्यो हललाई 2-4 दिन अगाडि यहाँ भनेको सुने मैले, अब कतै बडा ढल्किएर अहिलेका प्रधानमन्त्रीले यो भवनको उद्घाटन गर्न आउनेछन् भनेर व्यङ्ग्य गरियो रे, मैले सुने। म भन्न चाहन्छु, के त्यो भवनको बजेट कुनै एउटा दल विशेषले पार्या हो कि हामीले खोज्दै खोज्दै कुनै पार्टीको नेतालाई ल्याउनु पर्ने छ? अहिले देशको सरकारमा जो छ, अहिले निर्वाचित प्रतिनिधि जो छ, उहाँहरूले उद्घाटन गर्नुहुनेछ। यदि काम गर्दै जाँदा अन्य पार्टीका नेताहरू मन्त्री प्रधानमन्त्री बन्नुभयो भने उहाँहरूले उद्घाटन गर्न आउँदा हामी रुँदैनौँ, हामीले विरोध गर्दैनौँ, गर्न हुँदैन। तर अहिले यस्ता किसिमका कुराहरू पनि हामीले सुन्छौँ। आदरणीय जनसमुदायहरू, यो देशमा रेल ल्याउँछौँ भन्दा, पानी जहाज ल्याउँछौँ भन्दा, सडक ठुला गराउँछौँ भन्दा, उद्योग खोल्छौँ भन्दा के यो सरकार अधिनायकवादी हुन्छ? म प्रश्न गर्न चाहन्छु, अधिनायकवाद भनेको के हो? अधिनायकवाद भनेको जनताको इच्छा विपरीत, जनताको मत बिना जबरजस्ती लाद्न खोज्नु अधिनायकवाद हो। के अहिले नेकपा अधिनायकवादी हो? जनताले 2/3 मत दिएर जिताएका होइनन्, त्यतापट्टि फर्कन पर्छ कि पर्दैन? अल्पमतमा भएका साथीहरूले बहुमतको सरकारलाई यो गर, यो नगर, यसो नभए गर्न दिन्नौ भन्ने कुरा पो अधिनायकवाद होला त। तसर्थ म अनुरोध गर्न चाहन्छु, यो सरकारले जनताको पक्षमा काम गर्छ। हामी जनप्रतिनिधिहरू तपाईहरूका इच्छा बमोजिम काम गर्छौँ। जिल्लाको विकास निर्माणको काम गर्दा एक आपसमा हिलो छ्याप्ने होइन, रचनात्मक सृजनात्मक ढङ्गबाट सहयोग पुर्याउनुहोस्। हामी विजयी यहाँका प्रतिनिधि साथीहरूले पनि सबैको साथ लिएर अगाडि बढ्छौँ। हामीलाई राम्रो गरी थाहा छ, विवाहमा जाँदा उनै मान्छे जन्ती बन्छन्, मलामी लास लिएर जाँदा मलामी बन्छन्, असारमा हली बन्छन्, मङ्सिरमा दमेरो बन्छन्। हामी कुन ठाउँमा छौँ भन्ने कुरा हामीले हेक्का राखेका छौँ। अहिले यो मुलुकको नेतृत्व गर्ने, यो जिल्लाको नेतृत्व गर्ने जिम्मा कम्युनिस्ट पार्टीले पाएको छ। यसको अर्थ हामीले कङ्ग्रेस पार्टी लगायत यो जिल्लामा रहेका सबै पार्टीलाई विकास निर्माणमा साथै लिएर अगाडि बढ्न चाहन्छौँ। तर यहाँहरूले पनि साथ दिनु त पर्यो नि। हरेक बेला खुट्टा तान्ने, हरेक बेला असहयोग गर्नुभयो भने हामी तपाईहरूलाई साथै लिएर अगाडि बढ्ने हाम्रो सदिच्छामा पनि ठेस नलागोस्, म यो निवेदन गर्न चाहन्छु। तसर्थ यो जिल्लाको विकास निर्माणका निम्ति हरेक सुख दुःखमा तपाईहरूले खोज्दा पाइने गरी हामीले नेतृत्व गर्ने विश्वास हामी तपाईहरूलाई दिलाउन चाहन्छौँ। र आदरणीय सबै पार्टीबाट निर्वाचित साथीहरू प्रदेश सरकारमा, केन्द्रीय सरकारमा जो छौँ, हामी सबै मिलेरै यो जिल्लाको मुहार फेर्ने काममा लाग्नेछौँ भन्ने प्रतिबद्धताका साथ म आजको यो पुल उद्घाटन कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो, हामी उपस्थित भयौँ। जो जो साथीहरू आज यहाँ जनप्रतिनिधि भएर पनि आउनु भएन, त्यसले अलिकति हामीलाई केही खल्लो चाहिँ लागेको छ। आउनु पर्थ्यो र आफ्ना कुराहरू के छन् यहाँ राख्नु पर्थ्यो। अमुक अमुक मान्छे आए हामी आउँछौँ, नत्र आउँदैनौँ भन्ने हो भने भोलि अर्कोले पनि त्यसै भन्ला, त्यति बेला के गर्ने? यो एउटा नराम्रो परम्परा बस्न सक्छ। तसर्थ मलाई लाग्दछ यो खुसियालीको दिन यो भव्य रूपमा यो उद्घाटन समारोह सफल हुन सकोस्, म शुभकामना दिन चाहन्छु। र विशेष गरी म आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो जिल्ला धेरै वर्ष अगाडिदेखि विकासमा पछाडि परेको जिल्लाको रूपमा चिन्हित छ। देशको केन्द्र भागमा रहेर पनि यो जिल्ला धेरै पछाडि परेको छ। तपाईले अवश्य पनि नेपाल सरकारको ध्यान आकर्षण गराउने कुरामा, आफ्नै मन्त्रालयबाट पनि विनियोजन गर्ने कुरामा विशेष प्राथमिकतामा राखिदिन म आग्रह गर्न चाहन्छु। यसको साथसाथै आज यो कार्यक्रममा हामीलाई निम्ता दिनुभयो, बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, आयोजक साथीहरूलाई धन्यवाद दिँदै तपाईहरूले आज यहाँ उठाएका जति पनि माग छन् त्यसलाई सम्बोधन गर्न आफ्नो ठाउँबाट सक्दो प्रयत्न गर्ने पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यूले अघि भन्नुभएको थियो 3 महिनाको तलब भत्ता आज यहीँबाट वितरण गर्छु भनेर म उहाँहरूलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। भानु 6 कालिका मन्दिर नाब्रुङबाट आउनुहुने प्रतिनिधिज्यूलाई मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। यसैगरी ब्यास 1 अमरेनी शिव मन्दिर समूहका प्रतिनिधिज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी ब्यास 10 सुदेरी गैरा खानेपानी अधेरी भन्ज्याङबाट आउनुहुने प्रतिनिधिज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु।
दिलदारको हुनुहुन्छ। आफ्नो तलब भत्ता पनि आफूले खर्च नगरिकन जनताका निम्ति गर्नुपर्छ भनेर उहाँले जुन एउटा अभियान चाल्नु भएको छ, यसको लागि म उहाँहरूलाई एकदमै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ भानु कालिका मन्दिर नाभरुङको प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी ब्यास 1 अमरेनी शिव मन्दिरका प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँलाई पनि आफूले पाउनुपर्ने लिनुपर्ने रकम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्यास 10 सुदेरी गैर खानेपानी अधेरी भन्ज्याङका प्रतिनिधिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसरी नै जनताको काम गर्नुहुनेछ, सम्पूर्ण जनताको मन जित्नुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा राख्न चाहन्छु। यसै गरी हाम्रा यहाँका दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ हाम्रो पालो चाहिँ कहिले आउँछ भनेर। एक दिन पक्कै पनि छिट्टै नै हाम्रा दिदीबहिनीहरूको, हाम्रो 4-5 वटा यहाँ आमा समूहहरू उपस्थित हुनुभएको छ, पालै क्रमगत रूपमा हामीहरूको पनि पालो छिट्टै आउनेछ भन्ने पुनः आशा र अपेक्षा राख्दै म अब सम्मान पत्र चाहिँ हामीले ल्याएका छौँ। त्यो सम्मान पत्र ग्रहणका लागि म यहाँ निम्ताउन चाहन्छु। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको आर्थिक सहयोगमा ब्यास नगरपालिका वडा नम्बर 1 गल्बु बेसी र ब्यास नगरपालिका वडा नम्बर 4 सिमलटार बागभन्ज्याङ जोड्ने 45.6 मिटरको लम्बाइमा रहेको बुल्दी ब्यास खोला मोटरेवाल पुल मिति 2073 3 महिना 27 देखि निर्माण कार्य सुरु गरी 2075 3 महिना 31 मा दक्षतापूर्वक निर्माण कार्य सम्पन्न गर्नुभएकोमा तपाई कन्काई विशाल एन्ड विराज केबीका सञ्चालक श्री नन्दकुमार श्रेष्ठ बानेश्वर काठमाडौँलाई यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो यसको नन्दकुमार श्रेष्ठज्यू आउनु भएको छैन, उहाँको प्रतिनिधि दीपक नेउपानेज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पुल निर्माण कार्यमा यस जिल्ला प्राविधिक कार्यालयको प्राविधिक परामर्श निरीक्षण एवं सुपर्यवेक्षणमा निर्माण सम्पन्न भएकोले यस कार्यालयबाट प्राप्त योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा यही यस्तै साथ र सहयोगको आशा र अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। जिल्ला प्राविधिक कार्यालयबाट कोही प्रतिनिधि महानुभावहरू आउनुभएको छ भने म उहाँलाई निम्ताउन चाहन्छु। मैले उहाँलाई देखिनँ। हाम्रो नारायण सर आउनुभएको रहेछ, उहाँलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सोही बेहोरा भएको जानकारी गराउँदै पुल निर्माण कार्यमा यस जिल्ला समन्वय समिति तनहुँको कार्यान्वयन तथा प्रशासनिक परामर्श एवं सुपर्यवेक्षणमा विभिन्न निर्माण सम्पन्न भएकोले यस कार्यालयबाट प्राप्त योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि यस्तै साथ र सहयोगको आशा र अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। जिल्ला समन्वय समितिबाट कोही आउनु भएको छ भने कृपया यहाँ मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूमा र यसै गरी अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।